हामी बिपि नगरको बजारमा छौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्छ साथीभाइहरू? यहाँ चाहिँ यो चाहिँ बिपि नगरको बजार हो। अहिले चाहिँ हामी डोटी जिल्लाको बिपि नगर भन्ने ठाउँमा छौँ। तपाईहरुलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। तपाईहरु च्यानलमा नयाँ छ भने कृपया हाम्रो च्यानलमा त्यस्तै भिडियोहरू आउनेछ र यो क्लियर नदेखाउँदाखेरिमा क्यामेराले यहाँहरूलाई बिपि नगरको यो चाहिँ देखाउन गइरहेको छौँ। तपाईहरुका लागि कस्तो लाग्छ अन्तिमसम्म भिडियोलाई हेर्नुहोला, लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला। हाम्रो फेसबुक पेज हेर्दै हुनुहुन्छ भने हाम्रो टिभी केदार युट्युब फेसबुक पेजमा नि तपाईहरु हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ चाहिँ देखाउने छु। हामी चाहिँ यहाँ चाहिँ बिपि नगरको बजारमा छौँ, बड्डे केदार गाउँपालिकामा छौँ हामी। यो चाहिँ घाम लाग्यो हुँदाखेरिमा यो चाहिँ भिडियो चाहिँ क्लियर देखाएको छैन। तपाईहरुलाई यहाँको पसलहरू, यहाँको रोडहरू, यहाँको सोपहरू, यहाँको पसलहरू, यहाँको सोपहरू देखाउने छु। तपाईलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी यस्तै यस्तै भिडियोहरू हामी लिएर आउनेछौँ। कस्तो लाग्छ साथीहरू? यहाँ चाहिँ अहिले चाहिँ हामी डोटी जिल्लाको बिपि नगरमा छौँ। तपाईले कस्तो लाग्छ भिडियोलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँलाई दृश्य पुरा देखाउने छु। साथीभाइहरू कस्तो लाग्छ? यहाँ चाहिँ बजार हेर्नुहोस्, यस्तो बजार छ। हजुर, तपाईहरुलाई कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ पसल छ, भाँडा बर्तनहरू यहाँनिर राखिरहेका छन्। तपाईहरुलाई कुन देशबाट हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सम्पूर्ण देश विदेशमा छरिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ यो चाहिँ बिपि नगरको बजार हो, तपाईहरुलाई देखाउनेछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरा साथीभाइहरू कस्तो लाग्छ। यहाँ चाहिँ यहाँको पुलमा जानेछु र यहाँको पुलको भिडियो तपाईहरु हेर्नुहोला कस्तो लाग्छ। हाम्रो फेसबुकमा, हाम्रो युट्युबमा तपाईहरु हेर्न पनि सक्नुहुन्छ साथीभाइहरू। यहाँ चाहिँ त्यहाँ चाहिँ गाडी आइरहेछ। यहाँ चाहिँ देखिराख्नु भएको छ। कस्तो लाग्छ हाम्रो भिडियो, कस्तो लाग्छ साथीहरू? त्यही बस आइरहेछ, यहाँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ बस आइरहेछ। यहाँ चाहिँ पसलहरू छन्, यहाँ चाहिँ उपरको डाँडाहरू छ, यहाँहरू तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू कस्तो लाग्छ। यहाँ चाहिँ यति नै भिडियोमा बनिरहनु होला साथीहरू, भिडियो एन्ड तक हेर्नु होला। कस्तो लाग्छ साथीहरू यहाँको ठाउँ गाउँ नेपालको हाम्रो कस्तो लाग्छ। तपाईँहरूको लागि आजको भिडियो यति नै, यहीँ चाहिँ एन्ड गरिदिनेछु र तपाईँहरू भिडियोमा बनिरहनु होला। हस्त साथीहरू धन्यवाद। तपाईँहरू nepalkedarnews9@gmail.com email रहेको छ। तपाईँहरू फेसबुक पेजमा वाट्सएप पनि पाउन सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँहरू तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ बिपि नगरको पुरा बजार हो। यहाँ चाहिँ पुरा देख्नुहोला। यो चाहिँ क्लियर देखाएको छैन क्यामेराले। तपाईँ कस्तो लाग्छ? हस्त धन्यवाद। Okay bye, love you all, take care for the watching video.
नमस्ते साथीभाइहरू, तपाईहरू भ्लग भिडियो हेर्दैछ भने तपाईहरूलाई स्वागत छ। हामी अहिलेको डोटी जिल्लाको रजाडा भन्ने ठाउँमा छौँ। रजाडा भन्ने ठाउँमा छौँ र हामीको लागि यो गाउँघर दृश्यहरू नेपालको देख्न सक्नुहुन्छ साथीभाइहरू। यहाँहरू बस्ती छ, यहाँहरू डाँडाकाँडा छन्, यहाँहरूको घरहरू धेरै घरहरू छन्। यहाँहरू चाहिँ अहिले चाहिँ डोटी जिल्लाको यो रजाडा भन्ने ठाउँमा छौँ हामी, बुड्डी केदार गाउँपालिका है साथीहरू। यो दर्शकहरूलाई आज यो भिडियोमा देखायौँ हामीले, कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला च्यानललाई। हामीहरू फेसबुक पेज रहेको छ टिभी केदार, फलो गर्नुहोला। तपाईँहरू इन्स्टाग्राममा पनि तपाईँहरू सर्च गर्न सक्नुहुन्छ, यहाँहरू देख्न पनि सक्नुहुन्छ रमाइलो ठाउँ र रमाइलो गाउँ। अहिले चाहिँ कति बजे छ यहाँ चाहिँ 8 बजेको छ, अहिले बिहानीको 8 बजेको छ है। यो तपाईँलाई देखाउनेछु, जुम गरेर देखाउनेछु, यहाँहरू यो जुम गरेर देखाउनेछु यो गाउँलाई। यहाँ चाहिँ नेपालको हरियो वन, नेपालको धन भन्छ। यहाँहरू यस्तो बस्ती छ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। यहाँहरूको चाहिँ यस्तो बस्तीहरू छ। यहाँ चाहिँ दर्शकहरूलाई देखाउन चाह्यौँ। तपाईँहरू भिडियोमा के भन्न चाहन्छ, कुन देशबाट हेर्नुहुन्छ, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यो नेपालको यो डोटी जिल्लाको रजाडा भन्ने ठाउँमा आएका छौँ। तपाईँहरू हेर्न पनि सक्नुहुन्छ यो भिडियोलाई। यो चाहिँ बुड्डी केदार गाउँपालिका चाहिँ पर्छ। यो चाहिँ भनेको यो चाहिँ बझाङ यो डोटी जिल्लाको रजाडा भन्ने ठाउँमा छु। यहाँहरूलाई दृश्य देखाउनेछु। यहाँहरू तपाईँहरू कस्तो लाग्छ अनि सेयर लाइक सेयर सब्सक्राइब गर्नुहोला। तपाईँलाई फेसबुक पेजमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ फलो गरेर जानुहोला, हामीसँग निरन्तरमा रहनुहोला। यस्तै यस्तै अपडेटका भिडियोहरू तपाईँहरू पाउनु पनि सक्नुहुन्छ। साथीभाइहरू तपाईँहरूलाई कस्तो लाग्छ, हृदयदेखि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन देशबाट हेर्दै हुनुहुन्छ, सम्पूर्ण देश विदेशमा छरिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यो भिडियोमा देखाउनेछु। तपाईँहरूलाई के भन्न चाहन्छु भिडियोलाई कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। हाम्रो फेसबुक पेज रहेको छ, हाम्रो फेसबुक पेजमा नि फलो गरेर जानुहोला। तपाईँका लागि आजको भिडियो चाहिँ यहीँ समाप्त हुनेछ र एन्ड तक हेर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँलाई यहाँहरू चाहिँ तपाईँहरू हेर्न पनि सक्नुहुन्छ यो भिडियोलाई पुरा। यहाँ चाहिँ गाउँघर बस्तीहरू, यहाँ हरिया पाखा डाँडाहरू देखाएका छौँ। तपाईँलाई कस्तो लाग्छ यो चाहिँ तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ देखाउनेछु। भिडियो चाहिँ क्लियर नहुनाले यो बिहानीको 8 बजे आउँदाखेरिमा यो तपाईँले देख्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ खेतीपाती लगाइन्छ। अहिले चाहिँ वैशाखको महिनामा यहाँ रजाडा भन्ने ठाउँमा आएका छौँ। तपाईँहरू कस्तो लाग्छ भिडियो एन्ड तक हेर्नुहोला, कस्तो लाग्छ। अहिलेलाई म कमल बोहरा छुट्टिन्छु। हस्त धन्यवाद। तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला, तपाईँहरूलाई सेयर सब्सक्राइब गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला, फलो गरेर जोडिनुहोला। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। गाउँठाउँ हेर्नका लागि एकदम हामीले यस्तै भिडियो बनाउनु छ भने तपाईँहरूलाई गाउँठाउँमा आएर भिडियो बनाएर जानुहोला। तपाईँलाई कस्तो लाग्छ यो गाउँ, कस्तो लाग्छ यो भिडियो, हाम्रोलाई नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। फेसबुक पेज रहेको छ, फेसबुक पेजलाई फलो गरेर जानुहोला। यस्तै यस्तै ब्लग भिडियोहरू तपाईँहरू लिएर आउनेछु। कस्तो लाग्छ साथीहरू? ओके भाइ, लभ you all. अब चाहिँ छुट्टिन्छु। हस्त धन्यवाद।
नमस्ते साथीभाइहरू, तपाईँ हेर्दै हुनुहुन्छ टिभी केदार फेसबुक पेजमा स्वागत छ भन्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ थुमा म्युजिक नेप युट्युब च्यानलमा स्वागत छ भन्न चाहन्छु कि तपाईँलाई फेसबुक पेजमा मैले भिडियोहरू धेरै अपडेट गरेका छन्। तपाईँहरू हेल्प चाहिने nepalkedarnews9@gmail.com मा इमेल गर्नुहोस्। साथीभाइहरू, तपाईँहरूको रोचाइ र मनोरञ्जन हेल्पिङ भिडियोको लागि थुमा म्युजिक ल्याबलाई सम्झनुहोला। तपाईँलाई फेसबुक पेज रहेको छ tvkedar.com, तपाईँलाई त्यो सम्झनुहोला। तपाईँको हेल्पिङ भिडियोहरू तपाईँको माझमा तपाईँहरू मिल्नेछ। तपाईँहरू हेर्दै हुन्छ थुमा म्युजिक नेप युट्युब च्यानलमा स्वागत छ भन्न चाहन्छु कि मैले भन्न चाहन्छु कि तपाईँले सांस्कृतिक कलाहरू देखाउनको लागि तपाईँहरू यो भिडियोमा दर्शकहरूलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई देखाउन गइरहेको छु। आज चाहिँ डोटी जिल्लाको यो रोडमा छु। तपाईँहरूलाई बझाङ जिल्लामा नेटवर्कको इस्यु हुँदाखेरिमा मैले भिडियो रिलिज गरिसकेँ। रजाडा चैतली मेला, धारी चैतली मेला अपडेट गरिसकेको थिएँ। तपाईँहरूको बान्नी चैतली मेला अपडेट गर्नेछु, रिलिज गर्नेछु। तपाईँहरूको माझमा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
तपाईँहरू वेबसाइटमा रहेको छ थुमा म्युजिक नेप अफ मिडिया। तपाईँहरूको हेल्पिङ भिडियो चाहिएछ भने तपाईँहरूलाई nepalkedarnews9@gmail.com email गर्नुहोला। सबैको हेल्पिङ गर्नेछौँ र तपाईँहरूको माझमा तपाईँहरू दृश्य देखाउनको लागि तपाईँ हर जग्गा भिडियो नेपाल अपडेटको भिडियोहरू हुनेछ भने तपाईँहरूले यो भिडियो देख्नेछु। तपाईँहरूले यो भिडियो हेरिसक्ने प्रतिक्रिया धेरैजनाले हेऱ्यो, धेरैजनाले गाली गर्ने भइसक्यो। मलाई केही फरक पर्दैन, I don't know.com। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो युट्युब, फेसबुक, गुगलमा नि तपाईँहरू थुमा म्युजिक नेप हान्नु होला। तपाईँले गुगलमा सर्च हुनेछ, हेल्पिङको लागि हेल्पिङ भिडियो बन्नेछ। तपाईँहरूको लागि कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। हामी नेपालको प्रतिक्रिया भिडियोलाई तपाईँहरू दिनुहोला। तपाईँ कस्तो लाग्छ साथीभाइहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लाइक सेयर सब्सक्राइब गर्नु, यतिभन्दा यति धेरै सेयर गर्नुहोला। तपाईँहरूको माझमा यति नै सेयर गर्नुहोला। हामीले न्युज अपडेट पनि गरेका छौँ। हामीले प्रतिक्रिया दिने पैसाको लोभले होइन साथीभाइहरू, तपाईँको जानकारीको लागि मात्र यो भिडियो अपडेट गर्दछौँ। तपाईँको लागि हेल्पिङ भिडियो छैन। टिभी केदार र थुमा म्युजिक नेपमा तपाईँहरू पाउन सक्नुहुन्छ। तपाईँहरूको पैसाको लोभले होइन साथीभाइहरू, तपाईँहरू पैसाको लोभले होइन, म त साथीभाइहरूको जानकारीको लागि हुँ। साथीभाइहरूको जानकारीको अल मिडियामा तपाईँ पैसाको लोभले तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ, युट्युबमा जानकारी पाउन सक्नुहुन्छ। तपाईँहरू यस्तै जानकारी भिडियो पाउन सक्नुहुन्छ। थुमा म्युजिक नेपमा हान्नुहोला। तपाईँहरूलाई फेसबुक पेजमा हेर्दै हुन्छ भने टिभी केदारमा तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। तपाईँहरू हेल्पिङ भिडियो चाहिन्छ, न्युज अपडेट चाहिनुहुन्छ भने तपाईँहरू हाम्रो तपाईँहरू हेर्न पनि सक्नुहुन्छ।
गान्डु जान माग्ने छ यता लौडेका बारी छ,
साथीभाइहरू तपाईँहरू सारा दृश्य देखाउने पनि छु।
सबै ठाउँ धेका न गान्डु रोडै रोड देखाउने।
हामीले फेसबुक पेजमा अपडेट गरेका थियौँ, तपाईँहरू हाम्रो फेसबुक पेजमा अपडेट गरेका थियौँ।
हाम्रो काफलहरू पनि छ भन्न।
कहिले के भन्यो, कहिले के भन्यो, गाली गर्यो, मैले धेरैहरू गाली गर्यो। मेरो हेल्पिङ भिडियोको लागि मात्र हो, पैसाको लोभले होइन। साथीभाइहरू तपाईँ यो फेसबुक पेजमा, तपाईँहरू युट्युब च्यानलमा हेर्न पनि सक्नुहुन्छ। थुमा म्युजिक नेप तपाईँहरू वेबसाइटमा देख्न सक्नुहुन्छ, थुमा म्युजिक नेप अफ मिडियामा देख्न सक्नुहुन्छ। तपाईँहरू यो पोस्ट, तपाईँहरू यो भिडियो फेसबुक पेजमा र थुमा म्युजिक नेपमा हेर्न पाउन सक्नुहुन्छ। तपाईँहरू कुनै पैसाको लोभले होइन साथीभाइहरू, कुनै पैसाको लोभले होइन, तपाईँहरूले जानकारीको लागि मात्र हो। मैले भनिसकेँ, मैले अल मिडिया हेल्पको लागि 1 रुपियाँ चार्ज पनि लिएको छैन। यो दृश्य देखाउने छु तपाईँहरू, यो दृश्य देखाउने छु तपाईँहरूको नाम। म छँदैछु, कमल बोहरा छँदैछु। तपाईँहरू इमेल गर्न सक्नुहुन्छ nepalkedarnews9@gmail.com। तपाईँहरू फेसबुक पेजमा हेर्न सक्नुहुन्छ, टिभी केदार मेसेन्जरमा भेट्नुहोला। तपाईँले कुनै हेल्पिङ भिडियो चाहिन, हेल्पिङ भिडियो चाहिएछ भने तपाईँहरू हेल्पिङ भिडियो बनाइदिनेछु। तपाईँले 1 रुपियाँ चार्ज लाग्ने पनि छैन। कमल बोहरा छँदैछ तपाईँहरूको लागि। हेर्नुहोस् तपाईँहरू यो दृश्य, यो तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। नेपालको दृश्य देखाउने पनि छु। तपाईँको एक भाइ छँदैछ कमलजी 342। तपाईँहरू हेर्न सक्नुहुन्छ nepalkedarnews9@gmail.com email.com गर्नुहोला। म ज्यादा पढे लेखेको पनि होइन, म 3 क्लासमा पढेको हुँ। तपाईँहरूले यसो मिडिया मात्र सिकेको हुँ। तपाईँको हेर्न सक्नुहुन्छ यो दृश्य, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। मैले देखाएँ, फेसबुक पेजमा देखाएँ, सबैले हेऱ्यो, एकजनाले गाली गर्यो, आफ्नो इष्टमित्र हो, मैले केही मागेको छैन, म त्यसलाई गर्नेछु। मैले हेल्पिङ भिडियो बनाएँ, मैले मेरो फोटोमा हार्दिक श्रद्धाञ्जली भन्यो पो भन्यो। साथीभाइहरू तपाईँहरूले यो दृश्य देखाउने पनि छु। तपाईँहरू कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकहरूलाई मेरो 2000 चिल्लर फलोवर्स छ फेसबुक पेज, युट्युब च्यानल। मैले बझाङ खबर मैले 1700 चिल्लर सब्सक्राइबरमा थियो, मैले डिलिट गरेँ। तपाईँहरू सब्सक्राइब गर्नुहोला, युट्युब च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, यतिभन्दा यतै सेयर गर्नुहोला। हाम्रो फेसबुक पेजमा रहेको भिडियो छ, तपाईँहरूले tvkedar.com रहेको छ, टिभी केदारमा सर्च आउँछ, त्यो युट्युबमा लोगो राखेको छ, तपाईँहरू हेर्नु पनि सक्नुहुन्छ। यो चाहिँ डोटी जिल्लाको यो भिडियो देखाउन गरेको छु। मैले चैतन्य भिडियो अपडेट गर्न सकेन, मैले अपडेट गर्न सकेको छैन। मैले के भने नेटवर्कको इस्यु छ, नेटवर्क इस्यु हुँदाखेरि मैले दुई भिडियो रिलिज गरिसकेँ। हाम्रो धार्मिक स्थल केदार भिडियो मैले रिलिज गरिदिएँ, साथीभाइहरूको लागि मात्रै रिलिज गरेँ, म पैसाको लोभले होइन। साथीभाइहरू यहाँ तपाईँहरू दर्शकहरू देखाउन गइरहेको छु। साथीभाइहरूलाई मैले के भने, इष्टमित्र दाजुभाइ चेलीबहिनी आफन्त दिदीबहिनीहरू मैले देखाउन गइरहेको छु। यो भिडियोमा कति हेर्न सक्नुहुन्छ, हाम्रो भाइहरू छ, जुम गरेर देखाउनेछु तपाईँहरूको लागि।
मुला
यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, टिभी केदारलाई हेल्प गर्नु होला। तपाईँ खेलखेल्नको लागि कमल बोहरा छ, तपाईँहरूको हेल्पको लागि कमल बोहरा छ।
काकु कहाँ छ आउनै थाहा छैन।
मैले भिडियो दर्शकहरूलाई देखाएँ, बानीको चैतन्यको भिडियोहरू रिलिज गर्नेछु, काँक्रेसीको भिडियोहरू रिलिज गर्नेछु।
भिनाजुलाई त्यस्तो भइगएको बताउनु हो कि
तपाईँले रिलिज हेर्नुहोला, माया नमाया गरिदिनु होला।
अरे मेरा साला भिनाजु क्या हामी।
साथीभाइहरू तपाईँलाई कस्तो लाग्छ साथीहरू अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू हेल्पिङ भिडियो बनाउँछ Nepal Kedar news 9@gmail.com। तपाईँहरू वाट्सएप गर्नुहोस् न, 9148126483मा वाट्सएप गर्नुहोला।
ओ बाजे और के छ खबर?
तपाईँहरू आजको भिडियो यति नै साथीहरू, दृश्य देखाउने गइरहेको छु। हस् त, welcome Nepal Kedar news 9@gmail.com।
ओ बाजे।